राम मन्दिरमा पशुपतिनाथको नजिकै रामको मन्दिर छ, त्यो रामको मन्दिरमा दर्शन गर्न आउनुभएको थियो। र यस विषयमा सरलाई यो रामको विषय, रामको लीलाहरू, रामको चाहिँ राम किन उत्पन्न भए यो सृष्टिमा, यस्ता कुराहरू चाहिँ हाम्रा जुन धर्मका भक्तहरू, जुन सृष्टिमा बसेका मानव छोराहरूलाई कस्तो प्रकारको संस्कार हुनुपर्ने, अहिलेको कस्तो प्रकारको परम्परा जानुपर्ने, यस विषयमा सरको धारणा के छ?
हजुर, धन्यवाद यहाँलाई र यहाँको सत्कर्ममा सहभागी टिमलाई म सर्वप्रथम यो रामनवमीको पुनित दिनमा हार्दिक धन्यवाद व्यक्त गर्दछु र सम्पूर्ण श्रोताहरूमा रामनवमी पर्वले सबैलाई मङ्गलै मङ्गल होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु।
लड्दैन भने जुन अहिले हजुर रामनवमी मन्दिरमा दर्शन गर्न आइराख्नु भएछ होइन, यस विषयमा भक्तहरू कति आएको जस्तो देख्नुहुन्छ, के छ यो नै?
यसपालि गत वर्ष जस्तो भनौँ न 2, 3, 4 वर्ष अगाडिको जस्तो भक्तहरूको भिड यस मन्दिरमा आज मैले देखेको छैन। यो समकालीन रोग भनौँ कोरोना कोभिडका कारण पनि भक्तहरू चाहिँ नि अलि सतर्क हुनका लागि घरै बस्नुभएको छ, घरैबाट भगवानको सम्झना गर्नुभएको छ। त्यसो भएको हुनाले भक्तहरूको भिड अलि कम छ।
यो एउटा यो कस्तो भयो भने अहिले जुन हाम्रो नेपालको सत्तामा बस्ने सत्ताधारीहरूले चाहिँ जुन हाम्रो चाडपर्व आउने बेला भएपछि एउटा चाहिँ महामारीको रोग देखाउने गरेको छ यसपालिदेखि पोहोरदेखि। भनेपछि उनीहरूको कार्यक्रम गर्दा, जुनै नेताको कार्यक्रम गर्दा, कुनै पनि चाहिँ कार्यक्रम नेताहरू प्रधानमन्त्री लगायतले कार्यक्रम गरिराखेका छन्, उहाँहरूलाई चाहिँ कोरोना नलाग्ने अनि नेपालीको धर्म संस्कार संस्कृतिमाथि चाहिँ कोरोना लाग्ने, यो कस्तो खेल हो यो?
यसमा धन्यवाद नेताहरूको स्वभावलाई यहाँले सम्झन खोज्नुभयो। वास्तवमा नेताहरू आफ्नो पार्टीको सैद्धान्तिक उद्देश्यमा चाहिँ क्रियाशील, गतिशील, लगनशील मात्र भएको हुनाले आफ्नो कार्यक्रमलाई सफल पार्नका लागि उहाँले सबै कुरा बिर्सनुभयो। तर चाहिँ यो सामाजिक क्षेत्रमा चाहिँ राज्यको सरकारको तर्फबाट सबैलाई सुसूचित गर्नका लागि, सचेत पार्नका लागि यो उपस्थिति नगरिकन सुरक्षामा रहनुहोला भन्ने उहाँको सदाशय बुझ्नु पर्यो।
जुन अहिले हाम्रो प्रधानमन्त्रीज्यूले जुन अहिले भनौँ न एमालेको या वाम गठबन्धनको सरकारको प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले चाहिँ राम मन्दिरको चाहिँ मन्दिर बनाएर यात्रा लानुभएको छ, राम यहीँ नेपालमा जन्मिएको भनेर पनि उहाँले बोल्नुभएको थियो।
हजुर,
कथापि त्यो यात्रा हिजो आज लानुपर्ने ठाउँमा हिजो अस्ति नै लगिएको छ, यसलाई के भनेर कसरी विश्लेषण गर्नुहुन्छ हजुर?
यो काठमाडौँ र टाढीको चाहिँ ठाउँ अलि दूरी भएको हुनाले र त्यहाँ मूर्ति प्रतिस्थापन गर्नका लागि त्यहाँ विभिन्न पूजाका कार्यक्रमहरू गर्नका लागि आज नै लगेर त्यहाँ बेलुका पुर्याएर त्यो पूजनोत्सव प्राण प्रतिष्ठा सम्पन्न हुन गाह्रो हुने हुनाले सरकारले अलि चाँडै नै त्यहाँ मूर्तिहरू पुर्याएर अनि त्यो प्राण प्रतिष्ठा गर्नका लागि तयारी गरेको हो भन्ने मैले बुझेको छु।
तर शुभ त रहँदैन नि त नि, जुन आजको दिनलाई स्थापना गर्नुपर्ने आज शुभ रहन्थ्यो भन्छन्।
होइन, मैले बुझेको अस्ति नै मूर्ति मात्रै त्यहाँ लगियो, आजको दिनमा त्यहाँ लगेर प्राण प्रतिष्ठा गरेर आज मात्रै त्यहाँ भगवानको त्यो मूर्ति रूपमा भगवानको आत्मस्वरूप आवाहन गरेर स्थापना गर्ने हो।
भनिसकेपछि हाम्रो प्रधानमन्त्रीज्यूले के साँच्चीकै हाम्रो नेपाली संस्कार र संस्कृति पूर्वेली दर्शन मान्नुभएको?
अब उहाँले यो मूर्ति स्थापना गर्ने सम्मको, राम मन्दिर बनाउने सम्मको, भगवानलाई चाहिँ सम्झनुपर्छ भन्ने सम्मको यो चाहिँ कर्तव्य र सद्भाव चाहिँ देखाउनु भएको हुनाले यी कार्यबाट उहाँ चाहिँ हाम्रा पूर्वीय दर्शनका आदर्शलाई उहाँले स्वीकार्नु भएको भन्ने कुरा प्रष्ट हुन्छ।
उहाँहरू त पहिला स्वीकार्नु हुँदैन थियो, उहाँ त रातो टिका पनि लगाउनु हुँदैन थियो, एउटा मन्दिरमा पनि जानु हुँदैन थियो, हाम्रो पूर्वेली दर्शनको धर्मै मान्दैनौँ भन्ने जुन प्रकारको पार्टी एउटा प्रकृतिमा भएको व्यक्ति हो।
हो, एकदम एकदमै।
अनि त्यो व्यक्ति चाहिँ अहिले चाहिँ धर्मको कुरा गरेर धर्ममै प्रहार गर्नको लागि या चाहिँ राजाहरू चाहिँ अब चाहिँ दरबारमा आउने भए अनि ती राजसत्तामा बस्ने ती बाहिर बस्नेहरू चाहिँ धर्म मान्छन्, यी धर्मको खेल गरेर चाहिँ धर्मलाई चाहिँ युद्ध गर्न खोजेको हो कि के हो यो एउटा विषय छ?
होइन, यो गजबको प्रश्न हो यो, हजुरलाई धन्यवाद छ। मानिस जति अहङ्कार गर्छ, आफैलाई सर्वेसर्वा ठान्छ, त्यो उसको चाहिँ नि तुच्छ व्यवहार हो भन्छ हाम्रो शास्त्रले। उहाँले पनि आफूलाई चाहिँ पार्टीमा सशक्त रहँदासम्म कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसार पूर्वीय दर्शनका देवताहरू यी चाहिँ नि वाहियातका चाहिँ नि कुरा हुन्, यी भौतिकवादी हौँ हामीहरू, हामीले चाहिँ नि आत्मवादी चाहिँ नि दर्शनलाई मान्दैनौँ, ईश्वर पूजा गर्दैनौँ, मन्दिर जाँदैनौँ भन्ने सिद्धान्त दर्शनबाट उहाँहरू प्रेरित नै हो र त्यही दर्शनले उहाँलाई यहाँसम्म ल्याएको पनि थियो।
हजुर हजुर
तर सत्य के निस्क्यो भने मानिसले बलियो छँदाखेरि जतिसुकै घमण्ड गरे पनि जब उसलाई कठिनाइ आउँछ, अप्ठ्यारो पर्छ, विपत्ति पर्छ, अनि उसले मान्छेबाट सहारा नपाएपछि भगवानको शरणमा जानै पर्छ भन्ने यो वर्तमान कालमा नेपालका प्रधानमन्त्रीले पशुपतिनाथमा भगवानको पूजा गराउनु, राम भगवानको मन्दिर प्रतिस्थापना गराउनुले सम्पूर्ण नेपालीहरूका मनोभावनालाई, धर्म नमान्नेहरूलाई के शिक्षा दिन्छ भने मानिस तिमी कुनै न कुनै दिन भगवानको शरणमा नगइकन तिम्रो समाजको इच्छा पुरा हुन सक्दै रहेनछ भन्ने उहाँको यो व्यवहारले चाहिँ नि सिद्ध गर्छ।
हजुर हजुर। भनेपछि यो राम्रो सन्देश गयो एउटा हिसाबले।
मेरो विचारमा उहाँले जानेर गरे पनि नजानेर गरे पनि जसरी गरे पनि उहाँले यो राम्रो सन्देश एउटा हिन्दू सनातन धर्म भनेर हाम्रो देशलाई हामी मान्दछौँ, यस्तो पवित्र देशमा बसेर धर्म मान्दैनौँ भन्दाखेरि कता कता नसुहाएको, त्यत्रो पशुपतिनाथको चाहिँ नि पुरीमा बस्ने, पशुपतिको चाहिँ नि उपेक्षा गर्ने जस्ता कुराहरू सुन्दाखेरि हामी नेपाली हौँ भन्न लायक पनि हुँदैन कहिलेकाहीँ।
हजुर।
तर उहाँले यसपालि सबैतिरबाट धोका खाएपछि विभिन्न प्रकारले यो शरीरका रोगसित लड्दै पुनर्जीवन प्राप्त गरेर भगवान्कै कृपाले म बाँचेँ, भगवान्को भरोसा बिना चाहिँ हामीले गरेका कर्म अपूर्ण रहेछन् भन्ने आत्मविश्वास पलाएर मात्र उहाँले पुनर्जीवन पाएपछि यही जीवनमा पुनर्जीवनको अनुभव गरेर भगवान्प्रति आस्था गर्नुभएको छ। यसले सम्पूर्ण धर्म नमान्नेहरूले चाहिँ बुझ्नु जरुरी छ कि भगवान्प्रतिको समर्पित आस्था भए मात्र यो शरीरको रक्षा हुन्छ, मनोभावनाको परिपूर्ति हुन्छ, अदृश्य शक्तिले हामीलाई साथ दिन्छ भन्ने कुराको प्रमाण यहाँ नेपालमा प्रधानमन्त्रीजीको यो कार्यशैलीबाट नेपाली जनताले बुझ्छन्, बुझ्न परेको छ र बुझ्नुपर्छ।
अहिले जुन प्रकारको पश्चिमेली जुन क्रियाकलाप नेपालमा लगायत अन्य मुलुकमा पनि परिराखेको छ धक्का, भनिसकेपछि अहिलेको यो राजनीतिक खटपट पर्नुमा पश्चिमेलीको खेल हो कि हाम्रै यहाँ नेपालमै बस्ने चाहिँ मानवको खेल हो, कसको खेल हो?
यो दुवै कुरा हो। हेर्नुहोस्, हामीमा एउटा गरिबी छ, त्यो अकर्मण्यताको गरिबी छ। हामी नेपाली गरिब छैनौँ, तर हामीमा सोच गरिब छ, मलाई त्यस्तो लाग्छ। किन भन्नुहोला भने जब चाहिँ नि यति धेरै विश्वको मन्दिरै मन्दिरको सहर कान्तिपुरीमा हामी छौँ, जहाँ चाहिँ नि संसारलाई चाहिँ नि सृष्टिकर्ता भगवान् भोलेनाथको वास छ, जहाँ चाहिँ नि मुक्तिनाथ भगवानको वास छ, जहाँ विश्व शान्तिका प्रतीक चाहिँ नि बुद्धको जन्मभूमि छ, जहाँ संसारलाई आदर्श पाठ पढाउने सीता माताको जन्मभूमि छ, जहाँ पाणिनीदेखि लिएर राजर्षि जनकसम्मका, कौशिकी ऋषिदेखि लिएर वशिष्ठ र व्याससम्मका, वाल्मीकि जस्ता हाम्रा पूर्वीय दर्शनका सम्पूर्ण आदि ग्रन्थहरूको रचनाकार नेपाल भए भूमि, ती ऋषिहरूको भूमि नेपाल भएको र यो पवित्र भगवानहरूको वासस्थल पुण्यभूमिको रूपमा रहेको देश भएको हुनाले वास्तवमा यहाँ बस्ने मान्छेहरूले नबुझुन्जेल नपरुन्जेल देवतालाई मान्दिनँ भनेर आफ्नो यौवनको उन्मादमा जाने भनेका मात्र हुन्। मान्दिनँ भन्नेहरू पनि घरमा गएर मानेको देखिन्छ र समाजमा आफ्नो चाहिँ नि सिद्धान्तलाई चाहिँ नि लागू गर्नका लागि नमानेको पनि देखिन्छ।
सरले भन्नुभएको जुन अहिले राजनीति पार्टीमा कुनै एमाले, माओवादी यिनीहरू छन्, उनीहरू धर्म मान्दैनन् भन्छन् बाहिर देखाउटले, पार्टीभित्र भित्र घरमाभित्र चाहिँ उहाँहरूले धर्म मान्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ।
तर यहाँनिर हामीले पनि बुझ्नुपर्ने जरुरी के छ भन्नुहुन्छ भने नि, यो धर्मको नाममा सबै मान्छे घरका मानौँ एउटा घरमा 10 जना छन्, 7 जना छन् होइन, सातैजना सदस्य बिहानदेखि बेलुकासम्म मठ मन्दिरमा गएर दिनभरि ध्यान गरेर बसियो भने त तिनीहरूको भरे साँझ पकाएर खाने समस्या त टर्दैन।
टर्दैन।
उनीहरूले पकाएर खानु पनि पर्छ, बाँच्नु पनि पर्छ, भोलिको समस्या पनि टार्नुपर्छ। त्यसो भएको हुनाले मलाई यो भगवान्को लीला के लाग्छ भने चाहे पश्चिमका हुन् चाहे पूर्वका हुन्, मानिसमा आस्थाभाव हुनुपर्छ। पश्चिमीहरूले आफ्नो धर्मलाई ठुलो मानेर विकास गर्दै गए, त्यस क्रममा उनीहरूले यहाँको सुन्दर ठाउँ पनि हाम्रा धर्मावलम्बीलाई ल्याएर उभ्याउन पाए हुँदो भन्ने लोभ लागेर उनीहरूले यहाँका मान्छेलाई फकाई फकाई हामीले केटाकेटीलाई चक्लेट बाँडेर खुसी बनाए जस्तो नेपाली पैसा थाप्न सिपालु, हात थाप्न सिपालु, यो मगन्ती देशकै रूपमा रहेका नेताहरूलाई अनि यसरी गुलियो चटाउन पाएदेखि हाम्रो धर्म पनि विकास गर्न सकिन्थ्यो कि भन्ने उनीहरूको लोभ लाग्नु त स्वाभाविक हो हेर्नु, र यहाँका नेताहरूले नबुझ्नु त दुर्भाग्य हो।
ललिपप दिएर चाहिँ फकाउने।
तर अहिले आएर यो भनौँ न 2003 सालमा नेपाली काङ्ग्रेस जन्मियो, 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी जन्मियो, त्यसपछि विभिन्न हाँगा बिँगा विभिन्न आरोह अवरोह हुँदै यहाँसम्म आइपुग्दाखेरि 2078 सालको यो रामनवमीको पुनि दिनमा आएर भगवान्का नजिकमा मैले हजुरसँग हामी नेपालीहरूको सनातन हिन्दू धर्मप्रतिको आस्थाको भावनालाई बोल्न पाउँदा म तपाईँप्रति अत्यन्तै कृतज्ञ छु र सम्पूर्ण नेपालीहरूप्रति एउटा सद्भाव के भन्न चाहन्छु भने यो भगवान् स्वयं हृदयमा बस्ने तत्त्व हो, तर त्यो हृदयमा बस्ने भगवान्लाई सबैका आँखाले, सबैका ज्ञानले, सबैका बुद्धिले, सबैका विचारले थाहा नपाउने हुनाले मान्छे साधारणदेखि असाधारणसम्म सबैलाई डोर्याउनका लागि यो भगवानको स्वरूपको चाहिँ निर्माण गरेर एउटा ध्यानको मार्गमा प्रवृत्त गर्नका लागि, अनुशासनको बाटोमा हिँडाउनका लागि, सद्विचारमा चाहिँ नि अघि बढाउनका लागि यो हाम्रा ऋषिमुनिहरूले भगवानको स्वरूपलाई आवाहन गरेर अनि आफूलाई अनुशासित जीवन बिताउनका लागि धर्माचरणको लागि यो प्रयास गरिएको हो वास्तवमा।
हजुर। अहिले जुन प्रकारको हजुर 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 हजुर
त्यसैले
केही हजुर हजुर मैले हजुरको कुरा काटेँ। जुन प्रकारको अहिले जुन प्रधानमन्त्रीले कार्य मन्दिरको गर्नुभयो, त्यसमा अहिले विभिन्न प्रकारका राजनीतिक पार्टीहरूले के भनेका छन् भने मोदीजीको चाहिँ लङ्गोटी मुनि सुतेर चाहिँ कार्य गरेको छ भन्ने कुरा पनि यताकता चाहिँ विभिन्न प्रकारको सञ्जालमा आइराखेको छ।
होइन, अब यो त्यति तल झरेर आफ्नो देशका नेतालाई भन्नु हुँदैन मेरो विचारमा, किनभने भोलि त्यही पदमा अर्को व्यक्ति आउँछ, भोलि पर्सि अर्को आउला। तर चाहिँ नि के हुन्छ भने जुन मातापिताले छोराछोरीलाई माया गर्दछन् भने ती छोराछोरीले बाबा आमालाई पनि रेस्पेक्ट गर्छन्, आदर गर्छन्। र हामी प्रतिपक्षमा हुँदा अथवा चाहिँ सरकारमा नजाने जाने विरोधी दलका व्यक्तिहरू हुँदाखेरि त्यो
प्रतिपक्षकै व्यक्तिले भनेको छ त्यस्तो, जुन पहिला प्रधानमन्त्री भइराखेका व्यक्ति।
कसैलाई चाहिँ उसका कमजोरीहरूलाई चाहिँ प्रहार गर्दाखेरि त्यति तल्लो स्तरको चाहिँ आरोप लगाउँदाखेरि त्यो छिमेकी सुन्ने देशले के ठान्छ होला, यहाँ सोचेनन् हाम्रा व्यक्ति प्रबुद्ध वर्गले। किन भन्नुहुन्छ भने प्रधानमन्त्री भारतीय संस्कारका व्यक्तिको लङ्गौटी भयो भन्नु भनेको त कति तल्लो स्तरको टिप्पणी हो। मलाई यो चित्त बुझ्दैन, यसो भन्नु हुँदैन, यस्तो संस्कार सिकाउनु हुँदैन। यिनै संस्कार नहोस् भन्नका लागि हामीले परमात्मालाई स्थापना गरेर सुसंस्कृत जीवन बाँचौँ भन्नका लागि यो संस्कृत विद्या, संस्कृत साहित्य, संस्कृत दर्शन, आत्मज्ञान, ईश्वर चिन्तन यो गरिएको हो। त्यस कारणले घुमिफिरी रुम्जाटार भने जस्तै हाम्रा यी नेताहरूलाई सद्बुद्धि प्रदान गरून् परमात्माले।
हजुर।
उनीहरू चाहिँ नि व्यक्तिबाजीका चाहिँ गाली गलोजमा नउत्रेर उसका सद्गुणलाई प्रशंसा गरून्, दुर्गुणहरूलाई चाहिँ नि आफूले राम्रो गरेर अघि आउन्, म अनुरोध गर्छु।
अब अहिले त हजुर हजुर सरलाई हजुर अहिले त जुन भनौँ नेताहरूभन्दा पनि त्यहाँका चाहिँ भनौँ अहिलेका युवती वर्गहरू, युवा वर्गहरू, जुन कार्यकर्ता वर्गहरू चाहिँ एकदम बिग्रेको अवस्था छ। यिनीहरू नेताभन्दा पनि यिनीहरूलाई सुधार्नु पर्ने, कसरी सुध्रिनुपर्छ होला हजुरको जुन?
धन्यवाद। यो युवा पिँढीलाई सुधार्नको लागि दुईटा पाठशाला हुन्छ।
हजुर।
एउटा पाठशाला राज्यले स्थापना गरेका पाठशालाहरू, जहाँ शिक्षा संस्कार सिकाइन्छ, ज्ञान सिकाइन्छ। दोस्रो पाठशाला कस्तो छ भन्नुहुन्छ भने कसैको घरै पाठशाला छ, कसैको पार्टी पाठशाला छ, कसैको मन्दिर पाठशाला छ, कसैको धर्मशाला पाठशाला होला।
हजुर, सरलाई मैले अर्को पनि क्वेसन सोधेँ, जुन प्रकारको एउटा हजुर
यो म सक्छु र हजुरको कुरा म फेरि बताउँछु। यी युवा युवतीहरू चाहिँ नि किन सत्मार्गमा नलागेका होलान् भन्ने चिन्ताले हजुरले यो प्रश्न गर्नुभएको हो भन्ने मेरो बुझाइ छ।
हजुर
त्यसो भएको हुनाले म के भन्दछु भने अघि नै भने मैले, मानिस जन्मिएपछि उसलाई घाँसबास कपासको आवश्यकता पर्छ। अब घाँसबास कपासको चाहिँ स्थिति राम्रो भएकाहरूले चाहिँ ज्ञानको खोजी गर्न लागे। त्यो नभएका मान्छेहरूले चाहिँ नि बिहान र बेलुका रोटी कसरी जम्मा गर्ने, कसरी पेट पाल्ने, त्यो स्थितिमा चाहिँ भौतारिनु पर्यो। हो त्यो वर्गका मान्छेहरूलाई नै यहाँ विदेशीहरूले आएर दुई चार पैसा बाँडेर अथवा लोभ देखाएर उनीहरूलाई चाहिँ आफ्नो धर्ममा तानेर यो भूमिमा आफ्ना सदस्यहरू निर्माण गर्न सकियो भने हाम्रो धर्मको विस्तार यहाँसम्म हुन्थ्यो भन्ने उनीहरूको लोभ हो। र हामीले बुझ्नुपर्ने सत्य के हो भने, हेर, धर्मो रक्षति रक्षित, यो जीवन जसले धर्मलाई रक्षा गर्छ त्यही धर्मले हामीलाई रक्षा गर्छ। जस्तै जुन विद्वानले ज्ञान प्राप्त गरे, जो प्राप्त गरेका छन् त्यो ज्ञान न बाँड्ने हो। जे मैले सिकेँ, जे मैले बुझेँ, जे मैले जाने, त्यही कुरा त मैले हजुरसँग यहाँ भन्ने हो, आम जनतासँग भन्ने हो। त्यसो भएको हुनाले हाम्रा नेताहरूको बुद्धिलाई सत्पात्रको चाहिँ बुद्धिको रूपमा लैजानका लागि अथवा युवावर्गहरू विशेष गरी म उहाँहरूलाई हार्दिक अनुरोध गर्छु। के अनुरोध गर्छु भने तपाईँ हामीहरू आफैमा गरिब छैनौँ, तपाईँ हाम्रो शिक्षा अधुरो छैन, तपाईँ हाम्रो ज्ञान अपूर्ण छैन। मात्र के छ भने हामीले आफ्नो ज्ञान क्षमतालाई चिन्न बाँकी छ र हामीले अनुसन्धान गर्न बाँकी छ। हामीले जुन वसुधैव कुटुम्बकम भन्ने हाम्रो जुन हिन्दू दर्शनमा संस्कृत वाङ्मयमा पाउँछौँ, त्योभन्दा ठुलो ज्ञान संसारका कुनै पनि दर्शनमा त्योभन्दा अगाडि चाहिँ कसैले भनेको थिएन। वसुधैव कुटुम्बकम, हेर्नु त कति महान विचार छ। एउटै सूर्यको प्रकाश मुनि घामको ताप ओढेर बसेका पृथ्वीका जुनसुकै कुनाका मानिस हुन्, वनचर हुन्, जलचर, सबै प्राणी हामी समान हौँ। एउटै हावा अक्सिजन तानेर होइन बाँचेका छौँ, एउटै पृथ्वीमा हामी बाँचेका छौँ। हाम्रो पानी खाने उही जल हो, जल उही खाएका छौँ, उही पृथ्वीमा बसेका छौँ, उही हावा लिएका छौँ, उही घाम तापेका छौँ, उनी ग्रह नक्षत्रहरूको मुनि हामी यसरी जीवनलाई जीवन्त पारेका छौँ भने संसार हाम्रो चाहिँ वसुधैव कुटुम्ब, सबै हाम्रा कुटुम्बमित्र जस्तै आफन्त हुन् भनेर हामीले यो महान उदार विचार राख्यौँ।
हजुर अब सरलाई मैले हजुर हजुर
अब यो उदार विचारको अनुसरण गर्ने क्रममा हाम्रा नयाँ पिँढीहरूलाई हाम्रो शिक्षा र संस्कारले सिकाउन नसकेको कारणले उनीहरू अलिकति लोभमा, अलिकति जीवन गुजार्नका लागि विभिन्न रोजीरोटीका कामहरू उनीहरू बाँडिनु परेको बाध्यता हो। त्यो उहाँहरूले नबुझेर त्यसो गर्नुभएको हो भन्ने मेरो बुझाइ छ।
अहिले जुन प्रकारको एउटा विद्यालय भनौँ या चाहिँ कलेज भनौँ, कुनै पनि ठाउँमा एउटा विद्या सरस्वती माताको विद्या सिक्न गइन्छ, अनि त्यहाँ विद्यार्थी वर्गहरू चाहिँ जुन प्रकारको पार्टीको कार्यक्रम पनि त्यहीँभित्र गरिन्छ, अनि तपाईँको नारा जुलुस पनि त्यहीँभित्र गरिन्छ। यो सरस्वती माताको एउटा विद्या सिक्ने ठाउँमा सरहरूको पनि यस्तो ध्यान जाँदैन, ती बालबच्चाहरू लडाइँ गरेर झगडा गरेका किन यस्तो गरेको भनेर अलिकति सम्झाइ बुझाइ गर्न सकिन्न?
एकदमै एकदमै जान्छ। कति राम्रो कुरा सोध्नुभयो। विद्या मन्दिरमा शिक्षाको अनुशासन हुनुपर्छ, सरस्वती माताको विद्याको ज्ञानको खोजी गर्नुपर्छ। त्यहाँ चाहिँ नि विद्या मन्दिर तोडफोड गर्ने, किताब च्यात्ने, आपसमा कल झगडा गर्ने, द्वन्द्व गर्ने, लड्ने, मार्ने, पिट्ने यो खेल सुहाउँदैन। यो स्वाभाविक कुरा हो, यथार्थ पनि हो।
हजुर
तर परिस्थिति कस्तो छ भन्नुहुन्छ भने जुन ठाउँमा अभाव छ भन्ने मान्छेले थाहा पाउँछ, त्यो अभावमा बाँचेको मान्छेलाई सचेत पार्नका लागि विभिन्न कोणबाट विभिन्न थरी मान्छेले त्यहाँका मान्छेलाई परिचालन गर्छन्।
हजुर
र शिक्षा मन्दिरमा पनि यही भएको हो कि जस्तो लाग्छ मलाई।
हजुर
किनभने कोही कुन धर्मबाट आएका छन्, कोही कुन देशबाट आएका छन्, कोही कहाँबाट आएका छन्, विभिन्न देशका ती भावनाहरू चाहिँ उनीहरूले अनुमान गर्दाखेरि आफ्नो आफ्नो एउटा स्वार्थ पुरा गर्नका लागि उनीहरूले विद्या मन्दिरमा झगडा गर्नुहुन्न, एकले अर्कालाई मद्दत गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ एकले अर्कालाई कुट्नुपर्छ। यो विद्या मन्दिर बनाउँदा कति खर्च लाग्यो, कति श्रम लाग्यो, के कति त्याग तपस्या भयो भन्ने कुराको उनीहरूले बिर्सेर यस्ता त झन् विदेशीले पैसा दियो भने भोलि बन्छ भन्ने स्वार्थतिर बग्नु यो अल्पज्ञता हो, अज्ञानता हो। त्यसो भएको हुनाले म उहाँहरूलाई ती सरस्वती माताले किन यस्तो बुद्धि नदिएको होला, यहाँ प्रश्न छ।
हो,
वास्तवमा बुद्धि जसरी हजुरले मैले धारामा हात थाप्यो भने मात्रै हातमा पानी आउँछ, पानी हामीले पिउन पाउँछौँ, हात नथापेसम्म धाराको पानी मुखमा पर्दैन।
पर्दैन।
त्यस्तै चाहिँ हाम्रा ज्ञानकी देवी सरस्वतीलाई विनम्र भावले प्रार्थना नगरेसम्म त्यो शक्ति हाम्रो मस्तिष्कमा प्राप्त हुँदैन। त्यस कारणले त्यो प्राप्त नभएको हुनाले उहाँहरूमा त्यो उद्दण्डताको व्यवहार, त्यो काँचो व्यवहार, अपूर्णताको व्यवहार चाहिँ नि बेला बेलामा देखा पर्छ र हामी सबैलाई अनौठो लाग्छ कि यस्तो सुन्दर ठाउँमा पनि यिनीहरूको बुद्धि किन नसप्रेको होला। यहाँले सोध्नु स्वाभाविक हो, मलाई पनि कहिलेकाहीँ त्यस्तै लाग्छ।
त्यहाँ त तपाईँको त विद्यार्थीले त झगडा गरे, लडाइँ गरे, ल ठिक छ मानौँ। अनि अभिभावक भन्ने जुन प्रधानमन्त्री बनिसकेका, 2-3 ताली प्रधानमन्त्री भइसकेका व्यक्तिहरू पनि त्यहाँभित्र गएर कार्यक्रम गर्छन्। भनेपछि अब आन्दोलन गर्नुपर्छ, लडाइँ गर्नुपर्छ, द्वन्द्व गर्नुपर्छ भनेर एउटा शिक्षा, एउटा सरस्वती माताको विद्या सिकाउने ठाउँमा त्यस्तो चाहिँ अभिभावक जस्तो एउटा प्रधानमन्त्री गरिमै पढ्न पहिला बसिसकेका व्यक्तिहरूले त्यसो भन्दा हजुरहरूको ध्यान जाँदैन त्यतातिर?
जान्छ, एकदमै जान्छ। तर के भन्छ भने जस्तै शक्तिको कुरा यहाँनिर हाम्रो विद्या मन्दिरमा प्राध्यापन गर्ने गुरुहरूको, प्रोफेसरहरूको जुन त्यहाँको मान हो, उहाँहरूको आज्ञाले उहाँहरूको मान राखेर देशका नेताहरूले त्यहाँभित्र कार्यक्रमको गरिमा जोगाइदिने हो भने ती विद्यार्थीमा त्यत्रो उद्दण्डता देखाउने आँट हुँदैन थियो।
हजुर।
उहाँहरू चाहिँ नि देशका सर्वेसर्वा शक्तिमान त हामी हौँ। हामी यहाँ पढाउने गुरुहरू गुरुआमाहरू त साना सदस्य मात्र हुन्, देशका एक साना छोटा एकाइ हुन् भन्ने उहाँको एउटा एक प्रकारको दम्भ होला। त्यो दम्भ भावनाले गर्दा त्यो देखिसकेपछि उनीहरूको चाहिँ पछि लाग्यो भने जागिर पनि पाइएला, ठुला पद पनि पाइएला, ठुलो मान्छे पनि बनिएला भन्ने चाहिँ कता कता लोभको भावना जागृत भएको हुनाले
हजुर। सर, जुन भनौँ न एउटा शिक्षा सिकाउने गुरु हुनुहुन्छ, गुरुहरू नै त्यो लोभ लागेर पदको लागि चाहिँ पाइन्छ भनेर चाहिँ गुरुहरूले नै त्यो त्यहाँ कार्यक्रम गर्ने सेटिङ गरेको हो कि भित्रभित्रै के हो यो?
अब अपवादमा त्यस्तो कसैले गरेका पनि होलान्, त्यस्तो गुरुहरूले गर्नु हुँदैन भन्छु म।
हजुर। हो।
त्यस्तो गुरुहरूको आचरणभित्र पर्दैन।
हजुर।
गुरु भनिसकेपछि त कस्तो हुन्छ भन्नुहुन्छ भने मैनबत्ती बालेपछि त्यसको प्रकाशले यो शत्रुलाई उज्यालो नदे, यतापट्टि मित्रलाई मात्रै उज्यालो दे भनेर चाहिँ त्यो अग्निरूपी मोमबत्तीको प्रकाशले सबैलाई समान दिन्छ।
हजुर। सम्मान।
गुरुको भूमिका पनि के हो भने चाहे मूर्ख आओस् चाहे सज्जन आओस्, सबैलाई समान रूपले हामीले पढाउनुपर्छ।
हजुर।
अब उसको भित्री संस्कार कस्तो छ, त्यो संस्कार र हाम्रो भनेको कुराहरूमा मेल खान गयो भने कोही त्यही कुराले महान देशका चाहिँ कर्णधार भएर अगाडि आउँछन्, कोही चाहिँ महामूर्ख भएर पढ्न छाडेर अरूलाई कुट्दै हिँड्छन्। त्यो उसको पूर्व संस्कार पनि हो।
हजुर। अहिले जुन अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ, अहिले भनौँ हाम्रो देशमा चाहिँ एउटा कुनै पनि अरू जात जातिहरूको चाडपर्व भयो भने चाहिँ बिदा दिने चलन छ होइन।
हजुर,
अहिले चाहिँ हाम्रो जुन धर्म संस्कार, पूर्वेली दर्शनको धर्म चाहिँ मान्दाखेरि विभिन्न प्रकारको संस्कारमा चाहिँ छुट्टी दिने हाम्रो जुन धर्म, पूर्वेली धर्म, हिन्दू धर्मको एउटा चाहिँ भनौँ राम मन्दिर, विभिन्नको मन्दिरको पूजा गर्दाखेरि त्यस्तो चाहिँ सरकारले बिदा दिँदैन, के होला यो?
यसमा म चाहिँ सरकारको पक्षबाट पनि सोचेँ, आफ्नो सामाजिक संस्कृतिबाट पनि सोचेँ। मैले चाहिँ नि विगत 20-30 वर्षको दौरानमा सरकारले पहिले बिदा दिन्थ्यो।
हजुर।
अब त्यो बिदा दिने क्रममा जस्तै नारीहरूले मनाउने हरितालिका तिजमा महिलाहरूलाई बिदा दियो, अथवा कृष्ण जन्माष्टमीमा सबैले भगवान् श्रीकृष्णको आराधना गरून् बिदा दियो, अथवा लक्ष्मी पूजाको दिनमा लक्ष्मी माताको प्रार्थना गरून्, देशलाई समृद्धितिर लैजाउन् भनेर बिदा दियो, शिवरात्रिमा भगवान् शिवको भक्ति भावना डुबुन् भनेर बिदा दियो, रामनवमीमा बिदा के अरे भक्तिभावले आफ्ना कर्महरू अकर्महरू गराएर चाहिँ सुध्रिने एउटा चाहिँ उपाय खोजुन् भनेर दियो।
दिन्छ। दिन्छ।
त्यति बेला धेरै यो आधुनिक शिक्षाका कारणले हो कि अब विदेशका चाहिँ नक्कलले हो कि आधुनिक चलचित्रका कारणले हो कि आधुनिक किताबका कारणले हो कि विश्वको हावा लागेर हो कि के हो, मानिसहरू चाहिँ बिदाको सदुपयोग चाहिँ त्यो पुण्य कर्मका निमित्त नबिताएको, अरू तास खेल्न बिताउने, सुतेर बिताउने, पिकनिक जाने, डुल्न जाने, जुन उद्देश्यले बिदा दिएको थियो त्यो बिदाको चाहिँ उपयोग नगर्ने कार्यक्रम गर्दै गर्दै गएको चाहिँ लवज आएको हुनाले सायद सरकारले चाहिँ मान्ने होइन बिदा दिएर के गर्ने भनेर काट्न थाल्यो, एउटा सोच हो कि जस्तो मलाई लाग्छ।
हो, हजुर हजुर
त्यस कारणले त्यो जुन उद्देश्यले राज्यले यत्रो चाहिँ जनताको मनोभावलाई बिदा दिनुपर्छ भनेर दिइसकेपछि हामी लिनेहरूले पनि के गर्नुपर्छ भन्दाखेरि, जस्तै आज तपाईँहरू राम मन्दिरमा मलाई बोलाउनु भयो, म संजोगवश भेट भयो, अथवा यो चाहिँ नि पुण्यभूमिमा तपाईँहरूको यो व्यस्ततालाई छोडेर यहाँ आउनुभयो, मैले दुई चार शब्द आम नेपाली जनसमुदायमा राख्ने मौका पाएँ। वास्तवमा यो बिदाको सार्थकता यहाँ रह्यो। र मैले जानेको कुरा के हो भन्नुहुन्छ भने छोटकरीमा अब म निवेदन गर्छु, समय र समाजको गति चाहिँ अनुकूल भयो भने यो सरकार र जनताको भावना मिल्दो रहेछ। समय प्रतिकूल छ, सरकारको जबरजस्ती विकासको नीति आयो भने त्यहाँनिर विकासका योजनाहरू असफल हुन्छन्।
विकास गर्ने भन्ने, विकास नगर्ने, विनाश मात्र गर्ने, गर्छु भन्ने नगर्ने।
विकासको नाममा भ्रष्टाचार गर्ने होइन, विकासको नाममा भ्रष्टाचार गर्ने, दुराचार गर्ने, यस्तो प्रवृत्ति मौलाउँदो रहेछ।
हजुर
त्यसो भएको हुनाले भगवान् श्रीराम नेपालको टाढीमा भगवानको अयोध्यापुरी हो भनेर भगवान् रामको महिमा नै, जहाँ राम त्यहीँ अयोध्या भन्छ के, जहाँ कृष्ण त्यहीँ वृन्दावन, जहाँ राम त्यहीँ अयोध्या। त्यसो भएको हुनाले यहाँ हामीले चाहिँ भगवान् रामको आराधना गरेका छौँ। भगवान् राम यहीँ हुनुहुन्छ, अथवा जहाँ राम हुनुहुन्छ त्यहाँ अयोध्या भन्नुको अर्थ के भने त्यो सम्पूर्ण शुभ गुणले परिपूर्ण दानवी शक्तिलाई चाहिँ परास्त गर्ने र मानवीय शक्तिलाई चाहिँ बिउताउने र देवत्व शक्तिलाई अस्तित्वमा ल्याउने, यो चाहिँ नि शासकीय शैलीमा आदर्श राज्य गरेर राजा रामले चाहिँ जुन सत्ययुगमा आफ्नो चाहिँ नि शासकीय शैलीको नमुना प्रस्तुत गर्नुभयो, त्यही उहाँको त्यो ज्यादै महत्त्वपूर्ण योगदानको कारणले युग युगसम्म पनि त्यस्ता आदर्श पुरुष भगवान् रामको मर्यादालाई, भगवानको उद्देश्यलाई, भगवानको सपनालाई, भगवानको भावनालाई लोक कल्याणका निमित्त हामीले चाहिँ नि बुझ्नुपर्छ र त्यही अनुसारका आचरणमा ल्याउनुपर्छ र कर्तव्य गर्नुपर्छ भन्ने सन्देशका निमित्त भगवान् रामको रामनवमी जन्मतिथिमा आज हामी भगवान् रामलाई सभक्ति प्रणाम गर्दछौँ र हामीबाट जानी नजानी भएका भुलहरू भगवान् क्षमा गरिदिनुहोस् भनेर सविनय म यो तपाईँहरूको टेलिभिजन परिवार, म मेरो व्यक्तिगत तर्फबाट, हामी नेपालीहरूबाट जानेर वा नजानेर भएका भुलहरू चाहिँ नि अवश्य पनि क्षमा गरे हामी सबैलाई सद्बुद्धिको मार्गमा, सत्कर्मको बाटोमा प्रवृत्त गराइदिनु हुनेछ भन्ने आशा र विश्वास पनि गर्दछु।
हजुर, हस् त, नमस्ते सर।
नमस्कार।